दयावान हृदयकोमा आउनुहुन्छ, आस्थावानहरूको हृदयमा आउनुहुन्छ। छोरा छोरी भन्ने भगवानलाई थाहा छैन, कालो गोरो थाहा छैन, यो छेत्री यो बाहुने भन्ने भगवानलाई थाहा छैन, यो तल्लो जाति मात्र हामी जीवात्मा हो, ईश्वर परमात्मा हुनुहुन्छ। वेद भगवान यही भन्नुहुन्छ, एको देक्ष सर्वभूतादिवास, सम्पूर्ण देहधारीमा ऊ आत्मा परमा जीवात्माको अंशको रूपमा रहेको छ। त्यसैले इन्द्रले ब्रह्महत्या बाणे चार ठाउँ र पुनः वृत्रासुर प्राकट्य गर्नुभयो त्वाष्टले, मेरो छोरोलाई मार्ने पद र स्वार्थको लागि त्वाष्टलाई मार्न त्वाष्टले पुनः यज्ञ गरे, विश्वरूपको जन्म भयो, वृत्रासुरको जन्म भयो। तर वृत्रासुर त्यति सजिलै मर्नेवाला थिएन। किन? यज्ञको हवनबाट, यज्ञको आहुतिबाट उसको जन्म भएको थियो। अझ यज्ञको गएर परिक्रमा गर्नु, भागवतजीको गएर परिक्रमा गर्नु धेरै शक्ति हुन्छ, देखिँदैन देख्दा त। त्यसैले मारवाडी समाजमा जब हामी भागवत भन्छौँ, उनीहरू 108 चोटि एक दिनमा परिक्रमा गर्छ मण्डपलाई, 108 चोटि माला लिएर घुम्छन्, दाहिने घुम्छ, दाहिनेमा धेरै शक्ति। तपाईँ आफै विचार गरौँ न, देब्रे हात र दाहिने हातमा, दाहिने हातमा धेरै शक्ति हुन्छ, देब्रे हातमा कम शक्ति हुन्छ। अयम मे दक्षिणो हस्त, वेद भगवान भन्नुहुन्छ, उपनिषदहरू भन्छन् दाहिने हातमा धेरै शक्ति छ। कसै कसैको लेख्ने बानी देब्रे हातले बहुत छिटो चल्छ काम गर्न ओर्न, तर दाहिने हातले भोजन ग्रहण गर्नु दाहिने हातमा सहज हुन्छ। भारी उचाल्नुहोस्, 50-50 केजीको देब्रे र दाहिनेमा कुन अन्तर पर्छ आफै थाहा पाउनुहुन्छ। दाहिनेले धेरै बेर लिन सक्छ, तर देब्रेले धेरै बेर लिन सक्दैन। त्यसैले देब्रेले लेख्नु राम्रो हो, भाग्यमानी नै हो। देब्रे हात चल्नु, देब्रे साइड चल्नु नराम्रो होइन। त्यसैले यज्ञको हवनबाट, यज्ञको परिक्रमाबाट, यज्ञको सेवाबाट, यज्ञ वै विष्णु, यज्ञलाई त साक्षात् नारायणको अंश मानेको छ। सीताको धुवाले आयु घटाउँछ, ध्यान दिनु। त्यसैले घाटमा पुगेर आएपछि किन नुहाउनुहुन्छ तपाईँहरू? कसैको मलामी गएर आइयो भने नुहाउनु पर्छ, किन? तपाईँ चितामा जानुभयो, त्यही भएर चिताको धुवाले घरभित्र प्रवेश गर्नु हुँदैन। पहिले पहिले त धेरै नियम थियो, हामी गाउँतिर हुँदा खरानी दस्नुपर्ने, फलाम छुनुपर्ने, नुहाउनु पर्ने, जनै फेर्नुपर्ने। अहिले छोडे मान्छेहरू, अहिले दागबत्ती दिएर आउँछन्, कसैको मलामी गएर आउँछन्, न जनै न नुहाइकन त्यत्तिकै खपाखपी खान्छ, हेर्दा चिटिक्क छँदैछन् भइगयो। तर हाम्रो शास्त्रले के भने भनेर भन्दा कसैको मलामी गएर आइसके पछाडि स्नान गर्नुपर्छ। स्नान नगरिकन अन्न छुनु हुँदैन, स्नान नगरिकन कुनै देवता आफ्नो घरभित्र प्रवेश गरेर घुम्नु हुँदैन भनेको छ। किनकि चिता चिता हो र चिताको धुवाले आयु घटाउँछ, यज्ञको धुवाले आयु बढाउँछ। फरक यही हो, यज्ञले आयु बढाउँछ तर चिताले के गराउँदछ? आयु घटाउँदछ। त्यसैले यज्ञबाट उत्पत्ति भएका थिए वृत्रासुर। अब के गर्ने त भन्दा सबैभन्दा ठुलो तपस्वी जो ऋषि हो उसको शरीरको हड्डीद्वारा मात्रै वृत्रासुरको मृत्यु हुन्छ भने पछाडि त्यो समयमा सत्य त्रेता युगदेखि तपस्या गर्दै आउनुभएका ऋषि हुनुहुन्थ्यो, जुन ऋषिको नाम थियो दधीची। के नाम थियो? दधीची ऋषि नाम थियो। दधीची ऋषिसँग गएर हड्डी मागे, दधीची ऋषिले हड्डी दान दिनुभयो। यस्ता यस्ता परम तपस्वी साधकहरू थिए। हामीले त 2-4 रुपियाँ दान गऱ्यौँ भने अनि त्यहाँ नाम आएन भने कम्ती लडाकु मचाउँदैनन्। अहिले सार्वजनिक ठाउँमा म देख्छु पुराणमा 5000 रुपियाँ दिएर नाम दिनभरिमा एकचोटि भन्दैन भने त्यो पैसै खोसेर घरै लैजाउँला जस्तै गर्छ। हाम्रा ऋषिमुनिहरू कसैले शिर काटिदिए, कसैले हड्डी दिए, किन? अमरत्वको लागि यो दान भनेको कसैको छ नाम आउनु, गृहस्थीहरूको नाम आउनुपर्छ, आउनु ठिकै हो। तर यहाँनिर के भन्नुभयो, दान भनेको त यस्तो हो जसले हड्डी पनि दान गर्नुभयो, त्यसैले दधीचीय दान भन्छ। दधीची ऋषिलाई दानी सम्झिन्छ, कर्णलाई दानी भनिन्छ, युधिष्ठिरलाई दानी भनिँदैन। धर्मराज युधिष्ठिरलाई सत्यवादी भनिन्छ। महाभारतमा सबैभन्दा धेरै ठुलो दानी को हो भन्नु त कर्ण हो, जसले अन्तिम अवस्थामा शुल्कको दान सहित दिए, केही दिएन, कवच कुण्डल पनि दान दिए। ल हेर्नु, जो आउँथ्यो उनले कसैलाई निराश बनाएनन्। कसैलाई युधिष्ठिर भगवानले किन दानी भन्नुभयो त कर्णलाई? युधिष्ठिरलाई पनि दानी भन्न सक्नुहुन्थ्यो, तर युधिष्ठिर समयमा दान गर्ने उनलाई अवसर आउँदैन थियो, सोच आउँदैन थियो। दान गर्दै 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 गए, एक दिन यज्ञ गर्दाखेरि, राजसूय यज्ञ गर्दाखेरि थाकेछन्, अब भोलि दान गर्छु भने भगवानले चटक्कै छोड्नुभयो, बदनामी।
दुराचारी, म बस्दिनँ तिम्रो गाउँमा, भोलिको भरोसा छ तिमीलाई, म जान्छु भनेर कृष्ण तुरुन्त निस्केर हेर्नुभयो। त्यसैले भनिन्छ यहाँ दानीको सङ्ख्या दधीची ऋषिलाई पनि दिएको छ, किनभने दधीची ऋषिले आफ्नो हड्डी दान गरिदिनु भयो। मेरो हड्डीले देवताहरूको जय जयकार हुन्छ, विजय प्राप्त हुन्छन्, अमरत्व प्राप्त गर्दछन्, अमरलोक प्राप्त गर्दछन्, स्वर्गलोक प्राप्त गर्दछन् भने आखिर यो मेरो हड्डीको के काम? तपस्या गर्नकै लागि हो, तपस्या गर्नको लागि हो। र तपस्या गरेको हड्डीद्वारा कसैको विजय प्राप्त हुन्छ भने म दिन तयार छु भनेर दधीची ऋषिले के दिनुभयो? हड्डी नै दान दिनुभयो। त्यहाँ ध्यान गर्दा गर्दै सहस्रार चक्र भेदन गरिदिनु भयो। सहस्रार चक्र भनेको यहाँ माथि हुन्छ, आज्ञा चक्र यहाँ निधारमा हुन्छ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, सातवटा चक्र हुन्छ। अर्को सबैभन्दा भिआइपी गेट भनेको यो माथिको सहस्रार चक्र। कोही कोही व्यक्तिहरूको थाप्लो प्वाट्ट फुटेर प्राण जान्छ नि, तपाईँ हाम्रो चाहिँ यिनै नौवटा द्वारबाट जान्छ। कसैको आँखाबाट, कसैको नाकबाट, कसैको कानबाट, कसैको मुखबाट, कसैको मलमूत्र परित्याग गर्ने ठाउँबाट प्राण जान्छ। गरुड पुराणले पनि यही भनेको छ, यी नौवटा छिद्रहरूबाट प्राण जान्छ। मरेका मान्छे हेर्नु त, कसैको मुख च्याप्प परेको हुन्छ, आँखा खुल्लै हुन्छ, उसको आँखाबाट प्राण गयो। कसैको मुख पनि बन्द हुन्छ, आँखा पनि बन्द हुन्छ, कानबाट सास गयो, मैला बाहिर निस्किन्छ अनि मान्छे मर्छ। विकार जब बाहिर निस्किन्छ अनि मान्छे मर्छ। तर आज यी ऋषिले के गर्नुभयो? ध्यान गर्दा गर्दै, साधना गर्दा गर्दै आफ्ना पुरा साहसहरूलाई केन्द्रभूत गरेर यो पिचुटरी पिनल जोइन भन्छन्, जहाँ टोपी राख्छौँ, यहाँबाट यो ब्रह्मरन्ध्रलाई भेदन गरेर प्राण गयो। र यस्ता जसको यो थाप्लो प्वाट्ट फुटेर प्राण जान्छ नि, उसले माथि गएर आफ्नो शरीर हेर्छ अरे, सबै रोएको हेर्छ अरे, सबै देख्छ अरे, उसले आफ्नो मृत्यु आफै देख्छ अरे यस्ता व्यक्तिहरू। तर यहाँबाट जानेले उनीहरू जालन, दिव्य लोक प्राप्त गर्लान्, तर आफ्नो मृत्यु आफै हेर्न सक्दैनन्। तर जसको यहाँबाट प्राण गयो उसले देख्छ अरे सबै माथि ब्रह्माण्डबाट। राजा परीक्षितको यहीँबाट प्राण गयो भागवत सुनेर, 7 दिनको भागवतले। दधीची ऋषिको यहीँबाट गयो। 45 सालमा हजुरहरू कतिले त चिन्नु पनि हुन्छ होला, तोपगाछीमा मेरो हजुरबुवा बस्दाखेरि 2045 सालमा बित्दाखेरि यहाँबाट प्राण गएको थियो हजुरबुवा, यहाँबाट प्राण गएको थियो। त्यसैले कोही कोही भाग्यमानी जनहरूको हाम्रो शास्त्रहरूले त यहाँसम्म भने यस्ता व्यक्तिहरूले कुनै शास्त्र पढिराख्नु पर्दैन। कसको? शिवजीको जस्तो शरीर जसको छ, भोलेनाथको जस्तो शरीर जसको छ, रामको जस्तो बोली जसको छ, कृष्णको जस्तो अनुहारको बनोट जस्तो छ, यस्ता व्यक्तिहरूले कुनै ज्योतिष ज्योतिष पढिराख्नु पर्दैन अरे। यस्ता व्यक्तिहरू भविष्यवाणी द्रष्टा हुन्छन्। यस्ता व्यक्तिहरूले आफै भविष्यवाणी गरिदिन्छन् अरे। के हुन्छ, यो चरो गएर कहाँ बस्छ, कुन रूपमा चट्याङले हान्छ, अब के हुन्छ, उनीहरूले भविष्यवाणी कतिखेर गरिरहेका हुन्छन्, को कतिखेर मर्छ, सब कुराहरू भनिरहेका। तर कस्तो हुनु पर्यो? शिवजीको जस्तो शरीर हुनु पर्यो, भोलेनाथको जस्तो। धतुरो खाँदा खाँदा, भाङ खाँदा खाँदा सुकिसक्यो, के हुन्थ्यो शिवजीको जस्तो? राधे राधे भनिदिनुहोस् न सबैले। शिवजीले त भाङ खान्थे अरे, लौ देखेर आए जस्तै गर्छ भा अहिलेको मान्छे। कहिले शिवरात्रि आउँछ पर्खेर भा बम बोले। ल हेर्नुहोस् त, शिवजीलाई बदनाम गराएका। आफू होसियार बन्नको लागि, आफू जोगिनको लागि भगवान्ले धतुरो खान्थे, भगवान्ले भाङ खान्थे। भगवान्को शरीर हेरौँ त, भोलेनाथको जस्तो शरीर, सुडौल शरीर, मिलेको शरीर, उसलाई के भाङको जरुरत होइन र? अहिलेको भाङ खाने, धतुरो खाने मान्छेको, धुम्रपान खाने मान्छेको शरीर कनाउनुहोस् त, ख्याराङ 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 गर्छ, फुस्रो हुन्छ, पुरा पुरा पुराका पुरा फुस्रो हुन्छ। तर शिवजीको शरीर त्यस्तो थिएन हजुर। त्यसो भएको हुनाले भगवान्ले खाएन, त्यही हो। त्यसैले भोलेनाथको जस्तो शरीर, रामको जस्तो बोली, भगवान मर्यादा पुरुषोत्तम श्री रामको जस्तो बाणी, अनि कृष्णको जस्तो अनुहार, सुन्दरता हो। यस्ता यी तीनवटा चिजहरू कुनै पुरुषहरूमा मिलो, कुनै स्त्री जातिहरूमा पनि मिलो, वाणी, शरीर, व्यवहारबाट भने यस्ता व्यक्तिहरूको भित्र एक प्रकारको शक्ति हुन्छ, साहस हुन्छ, भविष्यवाणी गर्न सक्ने क्षमता दिइएको हुन्छ। त्यसैले हाम्रा ऋषिमुनिहरू पनि यो थिए, उनीहरू आफ्नो मृत्युलाई आफैले हेर्थे। त्यसैले प्राण दिनुभयो उहाँले, हड्डी दिनुभयो, आफ्नो प्राण ब्रह्मरन्ध्रमा परमात्माको धाममा लगिदिनु भयो। सो के भयो अब भनेर भन्दा हड्डीद्वारा देवताहरूले वज्र बनाए। विश्वकर्मा इन्जिनियरले विश्वकर्माले हड्डी बनाउनु भयो। इन्द्र युद्धको लागि गए, युद्धको लागि गए र वृत्रासुरलाई मारे। वृत्रासुरले मार्ने बेलामा भगवानको याद गरेका थिए। जसको प्राण जाने बेला भएको हुन्छ उसलाई भगवानको नाम आउँदैन।
जिन्दगीभरि भक्ति गरेको छ भने पनि, तर वृत्रासुर असुर कुलमा जन्मेर पनि प्राण जाने बेलामा भगवानको याद गर्दै के भन्छन्, हे इन्द्र, मलाई मर्नसँग डर छैन, मृत्युसँग डर छैन, तेरो अगाडिबाट म भाग्दैन, तर त जस्तो भाइ हत्यारा, ब्रह्म हत्यारा, गुरु हत्यारा होइन, स्वाद पदको लागि, प्रतिष्ठाको लागि इन्द्र तैँले गुरु मारिस्, यसरी मलाई कसैको धन लुट्नु छैन, यसरी मलाई कुनै ठुलो पोस्ट चाहिनु छैन, अर्कालाई मारेर, अर्कालाई दबाएर, अर्कालाई तर्साएर, अर्कालाई होच्याएर यस्ता व्यक्तिहरू त स्वार्थमा लागेका हुन्छन्। इन्द्र त पनि स्वार्थ हो। अहं हरिर्तव पादैकमूलः, वृत्रासुरले भन्छ, दासानुदासो भवितास्म भूयः मनस्मरेता सुपतेर्गुणांस्ते गृणीत वा कर्म करोतु काय। आहा, म त हरिको दास हुँ, मलाई वैकुण्ठ चाहिएन, गोलोक पनि चाहिएन मलाई, न स्वर्गलोक चाहियो, न सार्वभौमको सम्पत्ति चाहियो, मलाई त भगवानसँग जहाँ गए पनि विरहमा बस्नु नपरोस्, जहाँ जहाँ जाउँ भगवानको विरह नहोस्। समञ्जसत्वा विरहय्यकाङ्क्षे, क्या दिव्य स्तुति। अझै के भन्छन्, कस्तो विरह? अजात कामा इव मातरम खगा स्तन्यम वत्सतरा क्षुधार्ता। जसरी जंगलमा चर्न गएका चरो चारो पक्षीहरू आफ्ना छोराछोरीलाई गुणमा छोडेर गएका हुन्छन्, कतिखेर आमा चारो लिएर आउलिन् भनेर आमाको बाटो हेरेर बसेका हुन्छन्। अनि त्यति मात्रै होइन, स्तनम यथा वत्सतरा क्षुधार्ता, जसरी बाची गाई चर्न गएकी हुन्छन्, बाची घरमा हुन्छन्, मेरी आमा कतिखेर आउलिन् भनेर ती बाछीहरू गाई आफ्नो आमाको दुध खान तयारी हुन्छन्। त्यति मात्रै होइन, प्रियम प्रियेवा विशुतम विषण्ण, आफ्नी पत्नीलाई घरमा छोडेर पति विदेश गएका छन्, जसका पुरुषहरू विदेश गएका छन्, नारीहरू घरमा छन्। अनि अब त्यस पछाडि पति जब घर आउने बेला हुन्छ, छुट्टी मिल्छ आफ्नो कामबाट, अब 30 दिन पछाडि म घर आउँछु भनेर ती पतिले भनिदियो भने ती पत्नी आफ्नो पतिको स्वागतको लागि जति विरहमा व्याकुल हुन्छन्। प्रियम प्रियेव विशुतम विषण्ण, दिन गन्दै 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 उनको तन मन पुरा पुरा पतिसँग कतिखेर आउनु होला, कतिखेर पतिको दर्शन गरौँला, कस्तो भएर आउनु होला भनेर उनको मनमा एक प्रकारको कौतूहल खुल्दैले हुन्छ। त्यस्तै गरेर मनोरविन्दाक्ष दिदृक्षते त्वाम, मलाई पनि एउटै इच्छा छ कि मनोरविन्दाक्ष दिदृक्षते त्वाम, भगवानलाई निहारिरहन सकौँ, भगवत विमुख हुन नपाऊँ। यसरी युद्ध गर्दा गर्दै वृत्रासुरले आफ्नो प्राण त्याग गरिदिए युद्धमा, तर उनले दिव्य शरीर गयो, भगवानमा लीन भएर गयो। किन? यी वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेका राजा थिए। 100वटी रानी विवाह गर्नुभयो, तर सन्तान भएन। ऋषिले आएर पुत्र दिनुभयो, सुख हुँदैन भन्नुभयो, मलाई छोरो चाहिएको भन्नुभयो। 6 वर्षमा छोरोको मृत्यु भयो, रुन थाल्यो। नारदजीले आएर भन्नुभयो, तिम्रो छोरो होइन बाबा, यो तिम्रो पुत्र होइन, यो को हो त यो भनेर भन्दा ऋणानुबन्धी पुत्र थियो, कारोबार सक्यो भन्दा होइन मेरै छोरो हो भने नारदजीले पानी छम्किदिनु भयो, मरेको छोरो जुरुक्क उठ्यो, मेरो छोरो बाबु आइज काखमा भनेर भन्दाखेरि बुवा मलाई नछुनुहोस्, तपाईँ र मेरो सम्बन्ध सकियो भन्यो यो बच्चाले। तपाईँ र मेरो के भयो, सम्बन्ध सकियो भन्यो यो बच्चाले। किन? जीववाच, त्यो जीवात्माले भन्छ, कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवा कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यन्द्रियो निशो। बुवा, कति जन्ममा म तपाईँका छोराछोरी भएँ, कति जन्ममा मेरा छोराछोरी हुनुभयो, लेखाजोखा छैन बाबा। घुम्दै घुम्दै आएँ, तर आज मलाई ज्ञान भयो, अब म मुक्ति भएर जाँदैछु। कर्मभिर्भ्राम्यमाणस्य, अब मेरो लागि नरुनुहोस्, रुनुहुन्छ भने आफ्नो मुक्तिको लागि रुनुहोस्। किन मलाई त लिन विमान आउँदैछ, यो मेरो अन्तिम जुनी हो भन्यो त्यो बच्चाले। नभन्दै माथिबाट दिव्य विमान आयो, त्यो विमानमा बसेर सिधा गयो त्यो बालकको आत्मा। फेरि शरीर लड्यो छोराको। नारदजीले भन्नुभयो, रो कसको लागि रुन्छौ, यो विमानमा गएको लागि रुन्छौ या यो शरीरको लागि रुन्छौ भन्दा कसको लागि रुनु, अलमल्ल परे, अब मलाई मन्त्र दिनुहोस्। छोरा र छोरी भनेको मायाको कारण हो हजुर, ममताको कारण मात्रै हो, मुक्तिको कारण होइन। कतिजना हामी झुकिरहेका छौँ छोराछोरी नभइकन मुक्ति हुँदैन भनेर। उद्धरेदात्मनात्मानम, आफ्नो मुक्ति आफै गर्नुपर्छ। छोराछोरी भए असल भए भने दुःख सुख हेर्छन्, माया दिन्छन्, बुढेसकालमा सहारा हुन्छ, यो जरुर कुरो हो, यो अब यथार्थ कुरो हो, सत्य कुरो हो।
त्यसो भएको हुनाले त्यहाँ हल्ला नगर न बाबु, त्यहाँ बस्नु। एकचोटि राधे राधे भन्दैन सबैले, साउन्डमा डिस्टर्ब हुन्छ बाबु। त्यसैले यहाँ के भन्नुभयो, प्रियम प्रियेव विसुतम विषण्डा मनोरविन्दाक्ष दिदृक्षते त्वा। त्यसैले एउटा मात्रै यो होस् के त भनेर भन्दा आफूले आफूलाई हेर्नु परोस्, आफूले आफूलाई आफ्नो मुक्ति गराइदिनु परोस्। सबैभन्दा ठुलो सौभाग्य मानवको जरुरी यही हो। त्यसैले अब नारदजीले यति भनिसके पछाडि चित्रकेतुले सन्तानको मायाको कारणलाई अन्त्य गरे। अब भगवानसँग मन्त्र लिए। हेर्नुहोस्, जबसम्म सन्तानलाई माया गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, तर मन्त्र नभइकन, मन नभइकन आफ्नो कल्याण आफै गर्न सकिँदैन। अमृत दूषण विद्या दिनुभयो। यिनै चित्रकेतुले माता पार्वतीलाई र शिवजीलाई एकचोटि सभामा बसेको बेला नराम्रो शब्द प्रयोग गर्दैछन्। शिवजी त लोकका गुरु अरे, आफ्नै पत्नीलाई काखमा लिएर ज्ञान दिँदै हुनुहुन्छ भनेर अपशब्द बोलिदिएछन्। माता पार्वती क्रुद्ध हुनुभयो, जात राक्षस कुलमा जन्मले भन्नुभयो। तर यिनै चित्रकेतु राक्षस कुलमा यानि कि वृत्रासुर भएर आए, कारण यो थियो। तर अमृत चूसने विद्याको कारणले गर्दा राक्षस भए पनि भगवानको स्मृति बनिरह्यो र उनीले जीवन मुक्त हुने अवसर प्राप्त गरे। 49 मरुदगणहरूको कथा सुनाउनु भयो। त्यसैले भक्तजन, जीवनमा सर्वोत्कृष्ट सफलता चाहिएको छ भने अरू होइन, श्रीमद्भागवत महापुराण सुन्नुपर्छ। यसले हरेकतिरबाट सफलता, हरेकतिरबाट साहस, हरेक तर्फबाट उत्साह र उमङ्ग बढाइदिन्छ। एकचोटि राधे राधे भन्दिने। भोक लाग्यो कि क्या हो, अँध्यारो देख्छु त अनुहार। ठुलो स्वरमा भन्दिनु न राधे राधे। अब एकछिन छ, एकजना व्यक्तिले तपस्या गरेछन्। एउटा बाहिरको पनि कथा सुनाउनु पर्यो। कथा भित्रको मात्रै होइन, भागवतको मात्रै होइन, भागवतले सबै कुरा सिकाउँछ। एकजना व्यक्तिले शिवजीको तपस्या गरेछन्। भोलेनाथको तपस्या गरे गरे गरे, भोलेनाथको तपस्या गरे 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 गरे, अनि भगवान शङ्कर प्रसन्न हुनुभएछ। ए भाइ भन्नु, हजुर भन्नु, वरदान माग। को तपाईँ भन्नु, जसको त मन्त्र जपिरहेको छस् उही हो म। अरे शिवजी हो तपाईँ, भोलेनाथ हो भन्दा मै हुँ। वरदान माग भनेर भनेको एकछिन बस्दै गर्नु ल भन्यो। किन भन्दा घर सल्लाह गरेकै छुइनँ, घर सल्लाह गरेर आउँछु भन्नु। शिवजीले भन्नुभयो त्यस्तो कुरो नगर, अहिले नै माग, घर सल्लाहको कुरो नगर, पर्दैन पर्दैन, तँ माग, तँलाई के चाहिएको छ माग भन्दा तपस्या गर्न आएँ, घर सल्लाह त गरेकै छुइनँ, एकचोटि घरमा पुगेर आइन्जेल बरु बस्दै गर्नु, एकछिन अब मलाई दर्शनै दिन आउनुभयो, वरदानै दिन आउनुभयो भने भन्दा मागिहाल्नु अहिले भनेको नै घर सल्लाह नगरिकन, त्यसो भए जा छिट्टो आइहाल भन्नु, ल म आइहाल्छु भनेर दौड्यो घरमा। बा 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 भन्नु, बुवा पनि के भयो छोरा भनेर भने शङ्कर भगवान्लाई मैले खुसी राखेँ, मलाई वरदान दिनुहुन्छ अरे, लु भन्नुहोस् लु भन्नुहोस् के मागौँ भनेर भन्दा बाले भने शिवजीले दिनुहुन्छ अरे तँलाई वरदान भन्दा अवश्य दिनुहुन्छ, के मागौँ बा भन्नुहोस् भनेर भने बाले भने सुन, एक हल गोरु छँदैछन्, एउटा गाई माग शिवजीसँग ठुलो फाँचो भएको भनेर। बालाई के चाहिएको रहेछ? गाई चाहिएको रहेछ। ए गाई माग बाबु, त गाई माग, ठुलो फाँचो भएको गाई माग भनेर। अनि त्यस पछाडि बाबाले भने त्यतिखेर भने गाई नै माग्नु त बुवा भन्दा, अनि अब गोरु छँदैछ, गाई भएपछि सबै भइगयो ल त्यसो भए एउटा माउ गाई माग्ने शिवजीसँग। उसले यसो विचार गर्यो, बुवालाई मात्रै सोधेर हुँदैन हो, आमालाई पनि सोध्नु पर्यो, बा आमाको अर्कै इच्छा छ कि, बा आमाले अर्कै थोक मागिदिए भन्ने हो कि होइन। त्यसो भएको हुनाले आमा आमा भन्नु, के भयो छोरा भनेर भनेको, सुन्नु न शिवजीले वरदान दिने अरे, के मागौँ भन्नु त, बासँग सल्लाह गरिनस् भनिन् आमाले। बासँग सल्लाह गरेको बाले त ठुलो फाँचो भएको गाई माग भन्नुभयो, के गरौँ हुन्छ भनेर भनेको, यी बाको चाहिँ काम रहेनछ, ठुलो फाँचो भएको गाई भनेर आमा बाउठ्यौँ उतापट्टि। अनि के चाहिँ माग्नु त हो भन्नु नि भनेर भनेको, शिवजीसँग माग्ने नि हो भने एक काम गर्न बाबु, किन भन्दा एकल गोरु छँदैछन्, पछि जोडजाम गरेर गाई पनि होलान्, तर तैँले बिहे गरेको 15 वर्ष भइसक्यो, छोराछोरी भएका छैनन्, नाति नातिना भएका छैनन्, एउटा नाति माग्न बा भनेछ। राधे राधे भनिदिनुहुन्छ। हेर्नु न, बिहे नगरिन्जेल बिहे गर बिहे गर भनौँ, अब अनि हुँदैन, खोइ त नाति नातिना कति पिर हुन्छ हजुरबा हजुरआमा। नाति नातिना भएपछि ढोक्क किन रहेछ त भनेर भनेको, नआत्ती है नआत्ती भनेको अरे क्या, त्यही भएर नाति भनेको अरे। नाति जन्मेपछि ढुक्क हुन्छ अरे क्या हजुरबा हजुरआमालाई। हो नि त, कहिले कहिले छोराछोरीले हेरेनन् भने पनि नाति नातिनाले हेर्छन् अरे क्या, नआत्तिनु है नआत्तिनु भन्छन् नाति नातिनाले, परबाट धेरै माया पो गर्छन् त छोराछोरीले भन्दा पनि, कहिले कहिले त छोरा बुहारीले भन्दा पनि। अब एउटा नाति माग्यो, अब बुवालाई चाहिएको छ गाई, आमालाई चाहिएको छ नाति। अब उसले यसो विचार गर्यो, बिहे गरेर ल्याएकी श्रीमती पनि छिन्, तिनलाई पनि सोध्नु पर्यो। अब बा आमाको मात्रै सल्लाह लिउँ भन्दा भरे त्यो श्रीमती बाउठी भने, ए तिमी चाहिँ मलाई बिहे गरेर लिएर आउने, सल्लाह चाहिँ बाबुआमासँग पनि लिने, म चाहिँ यो घरको कोही होइन, म चाहिँ सदस्य होइन यो घरको भनेर उनले पनि त न्यु खोज्लिन् नि त भरे। श्रीमतीको पनि केही न केही भाग त लाग्थ्यो। अनि गएर श्रीमतीको छेउमा गएछ, सुन न भन के भयो भनेर। शिवजी खुसी हुनुभएको छ कि वरदान दिने अरे, के माग्नु ल भन। बाबुआमाले के भन्नुभयो भने बुहारीले, श्रीमतीले खोइ बाले भन्नुभएको छ गाई चाहियो अरे, ठुलो फाँचो भएको भनेर भन्दा कम्ती रिसाइन त्यो बुहारीमा। यी बाको चाहिँ काम रहेनछ, खालि गाई र गोरु मात्रै बेला गर्नुपर्ने भएन। एक हल गोरु त्यो गोबर सोर्न कहिले पनि जाँदैनन् गोठामा कोही पनि, मै जानुपर्छ गोबर सोर्नलाई, ठङ ठङ गनाएर। अब गाई फेरि अर्को गाई ल्याएर बाले फेरि मलाई काम बढाइदिने बेला मात्रै गरेछ, पर्या छैन गाई भनिन् बुहारी। श्रीमतीले के भनिन् उसको श्रीमतीले, गाई पर्या छैन, गोबर सोर्न मलाई नि हत्ते भने। आमाले के माग भन्नुभयो? आमालाई भनेको छ नाति चाहियो अरे, बिहे गरेको धेरै वर्ष भयो, नाति नाति नभएनन्। यी आमैको पनि काम छैन, कति हतार परेको नाति नाति खेलाउनलाई पर्दैन, नाति पनि नमाग भने, छोरा पनि नमाग भन्यो। के चाहिँ माग्नु त लु भन्न त के तेरो के इच्छा छ, तिम्रो के इच्छा छ भनेर भनेको, यस्तो मौका आउँदैन, सुनको डल्लो माग शिवजीसँग भन्यो। श्रीमतीको त तालै हेर्नुहोस् न सुन। अब सबैको सल्लाह एउटै मिल्छ त भन्नु त घरमा ल मिल्दै मिल्दैन। घर सल्लाह गरौँ भनेर आएको, शिवजीले एउटा वरदान माग भन्नुभएको छ, ती तिनवटा कुरा भयो। अब के माग्नु त त्यसले? अब बाउचाहिँलाई गाई चाहियो, आमालाई नाति, श्रीमतीलाई चाहियो सुनको डल्लो। अब अबर पऱ्यो हो पनि वास्तवमा अब के गर्नु त, सुनमा चाहिँ कति माया भएको हो तँलाई चाहिँ भनेर भनेको। गाई लिएर आउनु छ भने पर्दैन, नाति नातिले पनि माग्नु पर्दैन, माग्छौ भने सुनकै डल्लो माग, नभए केही नमाग भनेर श्रीमती त बाउठी हो, सुन माग भनेर भनिसके पछाडि ल ल भन्दै गयो दौडिँदै दौडिँदै। शिवजीले भन्नुभयो सल्लाह गर्यौ त भने सोध्नु भएछ, सल्लाह त गरे प्रभु, कुरो मिलेन भन्नुभयो। म त हिँड्छु है त, धेरै कुरो मिलो मिलेन अहिले त्यही भएर मैले तँलाई आफै माग भनेको। भगवान् तिनवटा वरदान दिनु न त भन्नु। शिवजीले भन्नुभयो तिनवटा त दिन्न, एउटै दिन्छु। जसले भनेको माग माग, आमाले भनेको माग्छस् कि बुवाले भनेको माग्छस् कि श्रीमतीले भनेको माग्छस् माग, तर एउटा मात्रै दिन्छु, ती तिनवटा त म दिन सक्दिनँ। तर केटो बाठो रहेछ, उसले आफूले निर्णय गर्यो, के भनौँ अब उसले भनौँ आमाको इच्छा, के भन्छ मेरी आमाको इच्छा छ। केटोले भनौँ शिवजीसँग मेरी आमाको इच्छा छ नातिलाई सुनको कोक्रोमा राखेर आफ्नै घरको ठुलो फाँसो भएको गाईको दुध खुवाउने इच्छा छ, मेरी आमाको इच्छा यही छ भने। राधे राधे भनिदिनुहुन्छ? सबै पुरा भयो कि भएन भन्नु त? मेरी आमाको इच्छा छ सुनको कोक्रोमा नातिलाई राखेर आफ्नै घरको गाईको दुध खुवाउने इच्छा छ भनेपछि त सबै पुगिहाल्यो नि, गाई पनि आयो, नाति पनि आयो, सुनको कोक्रै आयो। राधे राधे भनिदिनुहोस् है सबैले। त्यसैले सत्सङ्ग यो हो, सत्सङ्गले साधना मात्रै होइन सफलता दिन्छ, हजुर बोल्न सिकाउँछ, कार्य गर्न सिकाउँछ, व्यवहार गर्न सिकाउँछ सत्सङ्गले पुरा। तर समय हुँदैन, के गर्नु, व्यस्त छौँ, दमक त झन् व्यस्त सहर भइसक्यो, दमक यहाँ त धेरै। तर पनि सत्सङ्गमा जाँदा कहिले घाटा हुँदैन, कहिले नोक्सान हुँदैन। त्यसैले जीवनमा के हुन्छ, सफलता र प्रसन्नता मिलिरहन्छ। आउनुहोस् एउटा भजनमा आनन्द लिनुहोस्। अब म तपाईँहरूलाई थोरै कथा सुनाउँछु प्रहलाद चरित्रको। अनि प्रहलाद चरित्र सुनाएर थोरै श्राद्धको पनि महिमा छ, त्यो पनि सुन्ने लायक प्रसङ्ग छ। अनि वामन भगवानको अवसर, अब आधी घन्टाको कथा सुनाउनेछु एउटा भजन। भक्तवत्सल भगवानको तर असुर कुलमा उत्पन्न भएका बालक प्रहलादसँग पनि भगवान प्रसन्न भएर उनको सुरक्षाको लागि नृसिंह भगवान खम्बाबाट प्राकट्य हुनुभएको थियो।
जय हो।
के को लागि? असुर भएर पनि रहितो सुरो सुर, असुर थिएनन् उनी। जो सुरमा रहन्छ, एउटा हुन्छ सुरमा रहने, एउटा सुरमा नरहने। त्यसैले प्रहलादजी कस्तो हुनुहुन्थ्यो? बोले प्रहलादजी भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। बहुत ध्यान भयो, भगवानका अनन्य भक्त हुनुहुन्थ्यो प्रहलाद। हिरण्याक्ष र हिरण्यकश्यप थिए। हिरण्याक्षलाई जब वराह भगवानले वध गर्नुभयो, हिरण्यकश्यपले तपस्या गर्यो कहाँ बसेर? मन्दराचल पर्वतमा गएर।
तर ऊ पति तपस्यामा जान लागेको कुरो थाहा पाएर आज उनकी पत्नीले पुत्रको याचना गरेन र पुत्र प्राप्त भइसके पछाडि, पुत्र हुने गर्भमा रहे पछाडि हिरण्यकश्यप तपस्या गर्न भनेर गयो। कहाँ तपस्या गर्यो? मन्दराचल पर्वतमा। मन्दराचल पर्वतमा गएर हिरण्यकश्यप नाम गरेको दानवले पुरा तपस्या गर्न थाल्यो। ब्रह्माजीसँग आकाशमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, आदि इत्यादि सब मागो। मान्छेद्वारा नमरौँ, जनावरद्वारा नमरौँ, 12 महिना भित्रमा नमरौँ, सारा सारा वरदान माग्यो। ब्रह्माजीले हुन्छ भनिदिनु भयो। ब्रह्माजीले वरदान दिनुभयो। तर यता हिरण्यकश्यप जब तपस्या गर्न गएको थियो, उसकी पत्नी गर्भवती भएको कुरो थाहा पाएर इन्द्रले मार्न चाहेका थिए। नारदजीले बचाउनु भयो, बाबु तँलाई यो पेटमा भएको बच्चासँग के स्वार्थ छ? यो विष्णुको भक्त हो, यो भगवानको भक्त हो। हिरण्यकश्यप दुरात्मा थियो, तर हिरण्यकश्यपकी पत्नीको नाम थियो कयाधु। हिरण्यकश्यपकी पत्नी कयाधु भगवानकी भक्त थिइन्। तर जब देवर्षि नारदजीले आफ्नो आश्रममा लगेर राखिदिनु भयो, उनलाई पुरा सत्सङ्ग मिल्यो, उनलाई आराधना मिल्यो। तर गर्भमा बालक रहँदा वेद सुन्न थाल्यो, भागवत सुन्न थाल्यो, शङ्ख बजेको, घण्टा बजेको, ऋषिहरूकोमा धूपद्वारहरू गरेको, त्यो सबै वातावरणले गर्भभित्र रहेको बालकलाई गएर असर गर्यो, राम्रो भयो। आजभोलि एउटा कुरो छ मान्छेहरूको, के भन्दा जब गर्भ अवस्थामा बालक आउँछ तब मान्छेहरू धर्म कर्म गर्न छोड्छ, पाठ पूजा नै बन्द हुन्छ कसै कसै घरमा त। एकचोटि राधे राधे भनिदिनु सबैले। त्यतिखेर त रामायण निकालेर पढ्ने हो, त्यतिखेर गीता पढ्ने हो, त्यतिखेर झन् भागवत पढ्ने हो। 5 महिनादेखि उता लागे पछाडि दुई जिउको हुँदा त्यो स्त्रीले के गर्नु हुँदैन त्यो हजुरहरूलाई थाहा छ। अब यी सबै कुरा यहाँबाट नभट्याउनु, सो कथा सुनाउने हो। भगवान्कै दर्शन गर्नु हुँदैन, यहाँ गर्नु हुँदैन रे, त्यहाँ गर्नु हुँदैन रे, उता जानु हुँदैन रे। त्यो कसको लागि भन्दा त्यो चाहिँ कहिले नगर्ने व्यक्तिको लागि मात्रै नजानु भनेको। मङ्गलबारको व्रत लिएर जसले सन्तानको कामना गरे गणेशको कृपा भयो, अब गणेशको मन्दिर नजानु, गणेशको फोटो नहेर्नु र कसले नहेर्नु भनेर भन्दा जो जीवनमा कहिले गणेशको पूजै गरेको छैन, गणेश के हो थाहा नै छैन, त्यस्ता व्यक्तिले चाहिँ गर्भावस्थामा मन्दिर नजानु। किन? गणेशको माथि शिर त हात्तीको छ, हात्ती भने हनुमानजीको दर्शन नगर, किन हनुमानजीलाई बाँदर देख्यो भने गर्भमा भएको बच्चालाई असर गर्छ भनेर। तर हनुमानको शक्ति अनि गणेशजीको पुरा प्रभाव भक्ति जसलाई थाहा छ भने उनीहरूको सम्बन्ध भगवानसँग अवश्य रहनु पर्दछ। त्यसैले यहाँ के भन्नुहुन्छ, हिरण्यकश्यपकी पत्नी कयाधु जब गर्भ अवस्थामा थिइन्, उनी विष्णुको पूजन गर्ने, विष्णुको चिन्तन गर्ने, धूपद्वार गरेको सारा चिजहरूको असर पर्यो र उनकै कोखबाट विष्णुका भक्त प्रहलादको जन्म भयो। र जन्मिँदाखेरि उनी विष्णुका भक्त हुन्। यो बाहिर पढेको बिर्सिन्छ, तर गर्भमा पढेको कहिले बिर्सिँदैन। अभिमन्युले गर्भमै पढे, ध्रुवले गर्भमै शिक्षा लिनुभयो, प्रहलादले गर्भमै शिक्षा लिनुभयो। ल हेर्नुहोस् त, असुरका छोराछोरी भएर के भयो? तर संस्कारले व्यक्तिलाई पवित्र बनाउँछ, संस्कारले व्यक्तिलाई परिवर्तन गराउँदछ। हाम्रै देशमा जन्मिनु भयो काले राई, यहाँ इलाममा 32 वर्षको हुँदा घर छोड्नुभयो। अहिले वेदमा के छ भनेर लेखेर जानुभयो उहाँले, वेदमा के छ ल हेर्नुहोस्, राईको छोरो भएर उहाँ आज यो समाजले राईको छोरो भन्यौँ र हामीले गोडामा ढोग्यौँ उहाँको। किन? उहाँको विद्वत्ता, उहाँको ज्ञान, उहाँको चाहिँ त्याग, उहाँहरूको तपस्यालाई हामीले सम्मान गरेको हो वास्तवमा। त्यसैले यहाँ भन्नुहुन्छ बस यही हो, असुर कुलमा उत्पन्न भएका बालक प्रहलाद कसले त भन्दा विष्णुका अनन्य भक्त थिए। रात दिन अहर्निश विष्णुको चिन्तन मनन, किनकि गर्भैबाट सम्बन्ध जोडिए। दया। त्यसैले गर्भ अवस्थामा नि कति कुराहरू सावधान गर्ने हो भने छोराछोरी राम्रा हुन्छ। हजुरहरूलाई बताउँ, छोराछोरीहरूको उज्यालो अनुहार बनाउनको लागि आमाले गर्भ अवस्थामा हुँदै उज्यालो भएर बस्नु पर्दछ। हुप्प परेर बस्छ, छोराछोरी पनि त्यस्तै परेका जन्मिन्छ। राधे राधे भनिदिनु है सबैले। यो मनोविज्ञानका कुराहरू हुन् हजुर, हो त। 5 महिनादेखि उता लागे पछाडि बडा खान्ते पिन्तेमा सात्विक भोजन ग्रहण गर्ने, हल्का भोजन ग्रहण गर्ने, त्यतिखेर बडा राम्रो। अझ तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई हल्ला नगर्नु होला। बच्चा साह्रै गोरो जन्माउन मन लाग्यो, उज्यालो जन्माउन मन लागेको छ, राम्रो जन्माउन मन लागेको छ भने एउटा चाँदीको गिलास बनाउने सम्भव भयो भने 5 महिनादेखि उता दुध खाए पनि त्यही चाँदीको गिलासमा, दही खाए पनि त्यही चाँदीको गिलासमा, मही खाए पनि त्यही चाँदीको गिलासमा, पानी खाए पनि त्यही चाँदीको गिलासमा, अझै विशेष गरेर काँचो नरिवलको पानी अनि काँचो नरिवल र मिश्री खानुपर्छ, बच्चा गोरो न गोरो भएर जन्मिन्छ।
राधे राधे भन्दै नि कस्तो गोरो जन्मिन्छ, उज्यालो, आँखाहरू राम्रो हुन्छन्, बडा सुन्दर हुन्छ। गुरु कालो नजन्माउन चाहिँ के गर्नु पर्ला भन्नुहुन्छ होला। कालो नजन्माउने हो भने बैगुन नखानु भइहाल्छ, बास बास बाँकीहरू जे गरे पनि हुन्छ, बैगुन नखानु बास, अरू छुट्टी सबै कुरा। तर एउटा कुरो हाम्रा शास्त्रहरूले के भन्थे भन्दा गर्भ अवस्थामा हो धेरै सावधान गर्नु, दुध दही खाऊ त्यतिखेर गर्भ अवस्था। अहिलेका म देख्छु धेरै आमा दिदीबहिनीहरूलाई गर्भ अवस्थामा हुँदाखेरि दुध दही खाँदैन। सासु आमाले खाऊ न दुध भनेको गर्छ नाक यसरी थुनेर बस्छ। बुहारी दही खाऊ न गरे उता घिउ खाऊ न गरेपछि सकियो। अब जब दुध दही घिउ नखाए पछाडि छोराहरू कहिले पनि दुध खाने दही खाने घिउ खाने जन्मिँदैनन्। हजुर एकचोटि राधे राधे भन्दैनौ न। के खान्छौ त बुहारी भन्दा चाउ चाउ भन्छ। त्यो पनि ल हेर्नुहोस्, सडिएको चिज सबैभन्दा बिग्रिएको चिज चाउ चाउ। अलिकति टाढा छ त्यो अर्ध के ल्याउनु के ल्याइदिनु त सासु आमाले सोच्छिन् समोसा खान्छु भन्छन्, बाङ्गेको समोसा खायो छोराछोरी कसरी सिधा जन्मिन्छ। ल हेर्नुहोस् पुराका पुरा बर्बाद। त्यसैले यहाँ भन्नुहुन्छ प्रहलादलाई हेर्नुहोस्, ध्रुवलाई हेर्नुहोस्, के गरे यिनीहरूले गर्भ अवस्थादेखि नै त्यो सङ्गत पाए, त्यो चरित्र पाए, त्यो साधना पाए, त्यो भक्ति पाए, त्यो आराधना पाए, भोगको लागि थिएन। त्यसैले दुष्टको घरमा भगवानका भक्त कसरी जन्मे त आफै सोच्नु न, कथा कहाँ त्यत्तिकै भनेको त मैले होइन। दुष्टको घरमा दुष्टै जन्मिनु पर्ने होइन र। किन भनेर भन्दा संयमता, साधना, व्रत, अनुशासन, आचरणले गर्दा। त्यसैले यहाँ भन्नुहुन्छ प्रहलादजी कस्तो हुनुभयो, पुरा भगवानका अनन्य भक्त भएर जानुभयो। हिरण्यकश्यप तपस्या गरेर आयो, गाई, ब्राह्मण, वेद, शालिग्राम, तुलसी सारा कुराहरू भत्काउन जलाउन थाल्यो। यो त आफ्नो आयु सबै आफूले निम्त्याएको हो। वास्तवमा निन्दा गर्नु आफू धेरै बाँच्नु होइन, आफ्नो कीर्ति, आफ्नो यश, आफ्नो आयु समाप्त गर्नु।